नमस्कार साथीहरू, आज पुस 9 गते बुधबारको नेप्सेको अपडेट र म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको सागर डिस्टिलरी कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से झिनो अङ्कले 1.37 अङ्कले बढ्दै 3 अरब 22 करोडभन्दा माथिको कारोबार रकम पर्दै यो सातालाई बजारले बिदा गरेको छ। भोलि सार्वजनिक बिदा छ, भोलि क्रिसमस डे छ। क्रिस्चियन धर्मावलम्बीहरूलाई भोलिको हार्दिक शुभकामना व्यक्त गर्दै आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आउने हप्ता के हुन सक्छ, विकली चार्टबाट के देखिन्छ, डेली चार्टबाट के देखिन्छ नेप्सेको अवस्था भन्ने बारेमा चर्चा गर्नुको साथसाथै म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर र यो सेक्टर अन्तर्गतको सागर डिस्टिलरी कम्पनी लिमिटेडको टेक्निकल अवस्था र फन्डामेन्टल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो र साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई, लगानीकर्ताको मनोबललाई यो फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताहरू फियरमै छन्, डराइ नै राखेका छन् र किन डराइराखेका छन् भन्ने कुरा हामीले पछाडि चर्चा गर्ने नै छौँ। र यो घडीको सुई 29.65 अङ्कमा आज पुगेर बन्द दिएको छ भने आज नेप्से 0.05% मात्र बढेर 2585.87 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू पनि बढेका छन्। Banking, trading, hotel and tourism sector पनि आज बढेको रहेछ। Development, hydro finance, micro finance घट्दै गर्दा नन लाइफ बढेको रहेछ, लाइफ घटेको रहेछ। म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर बढेको रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ। त्यस्तै गरी अदर्स घटेको रहेछ, म्युचुअल फन्ड बढ्दै गर्दा इन्भेस्टमेन्ट सेक्टर बढेको रहेछ भने इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने आज Himalayan Everest insurance limited promoter share top गेनरमा रहेछ। त्यस्तै गरी इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेड पनि टप गेनरमा रहेछ। एनएचपिसी, हिमस्टार, एसबिएल, डेभेन्चर, त्यस्तै गरी यो एचएलआई लार्ज क्याप फन्ड, त्यस्तै गरी आशा लघुवित्त, एलएलबिएस भनेको लक्ष्मी लघुवित्त फन्ड यी टप गेनरमा रहेछ भने टप लुजरमा जिबिएलबिएस रहेछ, कर्पोरेट रहेछ, त्यस्तै गरी एसएमएचएल रहेछ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड रहेछ, सिटिजन लाइफ रहेछ, एनएमबी, अर्को चाहिँ एनएमबी यो 50 फन्ड, सिवाइसिएल र श्वेत गङ्गा आज टप लुजरमा रहेछन् भने आज उनी टप टर्नओभरमा यो एसवाई प्यानल नेपाल लिमिटेड रहेछ, त्यस्तै गरी एमफिल रहेछ, टिपिसी रहेछ, एनजिपिएल रहेछ, सिद्धार्थ ब्याङ्क, एएलबिएस, एचआरएल, राडी, शिवम, हिमस्टार यी कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो पावरै छ, म्यानुफ्याक्चरिङ दोस्रोमा छ, जुन सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। Commercial bank, micro finance, development, life, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा परेका रहेछन् भने आजको दिनमा बजारमा बढाउन र घटाउन भूमिका खेल्ने, जस्तै बजारमा आज बढाउनको लागि भूमिका खेल्ने Siddhartha bank, global IME bank, RBCL, Sanima, Machhapuchhre लगायतका केही ब्याङ्कहरू रहेछन् भने आज बजार घटाउनमा भूमिका खेल्ने एनएमबी, सिएलआई, एनटिसी, लुम्बिनी लगायतका कम्पनीहरू रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा 58 नम्बर आज सेलिङमा छ, 42 को बाइङ छ, त्यस्तै गरी 17 को बाइङ छ, 44 बाइङ छ, 57 बाइङ छ। यसरी 10वटा उत्कृष्ट ब्रोकर मध्ये 4वटा ब्रोकरको बाइङ प्रेसर रहेछ र बाँकी 6वटा ब्रोकरको सेलिङ रहेछ र आज बहुमत ब्रोकरको सेलिङ रहेछ। भन्नुको अर्थ बजारमा सप्लाई बढी रहेछ भनेर हामीले टप 10 ब्रोकरको फ्लोर सिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको बजारलाई विभिन्न टेक्निकल चार्ट विशेष गरी प्राइस सेक्सनबाट विश्लेषण गर्दा आज बजार जम्मा 1.37 अङ्कले मात्र बढेर एउटा डोजी क्यान्डल फर्मेसन गरेको छ र हिजोको यो ह्याम्बर क्यान्डलभन्दा माथि चाहिँ क्लोजिङ दिएको छ है, एउटा पोजिटिभ कुरा। अर्को नेगेटिभ कुरा, यो जुन मुभिङ एभरेजको 50 डेजको लाइनलाई इन्ट्राडेमा त आज क्रस गरेको रहेछ तर क्लोजिङ दिने बेलामा त्यसलाई क्रस गर्न सकेन। 2586.98मा चाहिँ यो चाहिँ मुभिङ एभरेज 50 डेजको लाइन रहेछ र आज 2585.87मा गएर नेप्सेले बन्द दियो।
अब आउने हप्ता यो 50 दिनको मुभिङ एभरेज लाइन भन्दा माथि गएर बजारले बन्द दिन सफल भयो, कम्तीमा 2600 भन्दा माथि बजार बन्द हुन सफल भयो भने बजारले फेरि अर्को हायर हाई बनाउनको लागि अगाडि बढ्न सक्ने सम्भावना हुन्छ। यो लो बनाएपछि एउटा हाई बनाउन गएको छ, त्यस पछाडि हायर लो बनाएको छ, त्यस पछाडि हायर हाई बनाएको छ, अहिले हायर लो बनाएर फर्कन खोजेको जस्तो देखिन्छ। अब यो लेभलभन्दा तल त नजाने हो कि जस्तो देखिन्छ, किन भन्दा लगानीकर्ताहरू पर्ख र हेरको अवस्थामा आज बसेको देखिन्छ। किन भन्दा लगानीकर्ताहरू अहिले किन पर्ख र हेरको अवस्थामा छन् भन्दा एउटा क्लोजिङको महिना हो यो पुस मसान्त, अर्को चाहिँ यो राजनीतिक जुन अस्थिरता देखिराखेको छ देशमा, चुनाव हुने हो वा नहुने हो, संसद पुनर्स्थापना हुने हो कि के हो भन्ने कुराको अन्यलताले गर्दा लगानीकर्ताहरू अलिकति डराइराखेको अवस्था देखिन्छ र ठुला लगानीकर्ता यो जेनजी आन्दोलन पछाडि आक्रामक रूपमा बजारमा प्रवेश गर्न पनि हिचकिराखेको अवस्थाले गर्दाखेरि पनि बजार सबै कुराहरू सकारात्मक हुँदा हुँदै, राजनीतिक कुरा बाहेक सबै कुराहरू सकारात्मक हुँदा हुँदै पनि बजार बढ्न सकिराखेको छैन। तर घटाइको लेभल यति नै हो कि अब 2580 भन्दा तल जान्न कि भनेर हामीले बुझ्न पर्ने हुन्छ। यो क्यान्डल पनि 2580 भन्दा माथि नै क्लोजिङ दियो, इन्ट्राडेमा गए तापनि, हिजोको पनि इन्ट्राडेमा तल गए तापनि माथि नै क्लोजिङ दियो। आज पनि इन्ट्राडेमा 2577 सम्म झरेको रहेछ, तर क्लोजिङ दिने बेलामा 2585.87 मा क्लोजिङ दियो। अब आउने हप्ता कम्तीमा 2600 भन्दा माथि आइतबार क्यान्डलले क्लोजिङ दिन सफल भयो, भोल्युम पनि बढ्यो भने अनि बजार चाहिँ यो जोनमा 2650 देखि 2685 को जोन, जहाँ फिबोनाचीको 0.382 पनि पर्दछ, त्यसलाई ब्रेकआउट गर्दै हायर हाई बनाउनको लागि 2750 देखि 2790 जानुपर्छ भन्ने हामीलाई लाग्दछ। अब स्ट्रङ सपोर्ट यही हो, अहिलेको 2580 नै हो भनेर बुझौँ। अब यो मुभिङ एभरेजको 50 दिनको लाइनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिनु पर्यो, त्यस पछाडि बजार माथि जान सक्ने सम्भावना छ। बजारले अहिलेसम्म डाउ थ्योरीको रुल्स अनुसार नै चलेको जस्तो देखिन्छ भन्ने कुरा राख्न चाहे भने पिभोटको यो बेस लाइन 2624तिर छ, सपोर्ट 2554, पिभोटले पनि काम गरेको देखिन्छ। सुपर ट्रेन्डले पहिल्यै सेल सिग्नल दिएको, भोल्युम हिजो र आज लगभग उस्तो उस्तै भोल्युम परेको छ। भोल्युमको बारेमा अघि पछाडि पनि बताउनेछौँ। र अब चुकुलको रेसिस्टेन्स भनेको 2632तिर यसले देखाइराखेको छ, त्यस पछाडि 2694तिर देखाइराखेको छ भने सपोर्ट भनेको यसले 2530तिर देखाउँदैछ भन्ने कुरा यो प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराइसकेपछि बलिन्जर बेन्डबाट हेर्दा बेन्ड फेरि तलतिर झुक्न सुरु गरेको छ र आज EMA 5 days भन्दा माथि क्लोजिङ दिन सफल भएको भए अति राम्रो हुन्थ्यो, तर EMA 5 डेजमा गएर क्यान्डल ठोकिएर मजाको बुलिस डोजी क्यान्डल, ग्रिन भएको हुनाले बुलिस डोजी क्यान्डल बनेको छ र सपोर्ट जोनमा आएर यस्ता प्रकारको यहाँ पनि हेर्नुहोस्, डोजी क्यान्डल बनेपछि मजाले एक हप्तासम्म बजार 5 दिनसम्म बढेको छ। आजको र यो क्यान्डल अब उस्ता उस्तै छन्, त्यसकारण यो डोजी क्यान्डलले आउने हप्ता बजारलाई माथि लान्छ कि भन्ने आशा गरौँ। आउने हप्तासम्म एउटा राजनीतिक केही निकास पनि आउला, चुनाव हुने वा संसद पुनर्स्थापना हुने भन्ने कुरा पनि आउला। अहिले वर्तमान सरकार र पुराना पार्टीहरूका नेताहरू बीचमा छलफल चलिराखेको छ, त्यसले एउटा चाहिँ सकारात्मक निष्कर्ष निकाल्ने छ कि भन्ने आशा हामीले गरिराखेका छौँ। यस्तो अवस्था बलिन्जर ब्यान्डबाट देखिन्छ भने यता तपाईँको यो RSI 42.04 मा आएर 43.59 मा पुगेर बन्द दिन सफल भएको छ। अब यसलाई पनि हामीले पोजिटिभै मान्नु पर्यो, किनभने RSI 40 को लेभलबाट फर्कन कोसिस गर्दै गरेको अवस्था देखिन्छ। यता MACD को अर्को नेगेटिभ कुरा के देखियो भन्दा आज यो सिग्नल लाइन अझै पोजिटिभ छ है, 0.616 मा रहेछ। MACD line 4.42 मा छ, हिस्टोग्राम लाइन 4.58 मा छ र हिस्टोग्राम बार जुन छ हिजो र आज लगभग बराबर छ। अब यो घटाइ फिनिस भएर अब बढाइ सुरु हुन खोजेको कि जस्तो अवस्था हिस्टोग्राम बारबाट देखिन्छ। र आज कारोबार रकम भने अलिक कम भएको छ, 3 अरब 22 करोडभन्दा माथिको कारोबार रकम परेको छ। अब यता स्टोकेस्टिकले यहाँ बेरिस क्रसओभर गरिसकेपछि अब यो लेभलबाट फर्केला, 50-55 तिरबाट फर्किनुपर्छ भन्ने आशा लिएका छौँ। यता मनी फ्लोले एकदमै ओभरसोल्ड जोनमा आएर कतिसम्म झऱ्यो, 19.52 मा पुगेर आज मजाले बढेको छ। अब मनी फ्लोबाट बजार फर्कने तर्खर गर्दै गरेको हो कि किन भन्दा ओभरसोल्डबाट फर्कियो, मनी फ्लोबाट पनि हामीले पोजिटिभ देख्न सक्छौँ भने यता यो DMI ADX बाट हेर्दाखेरि यो DI plus line 0 के अरे 2020 लेभलभन्दा माथिबाट फर्कन कोसिस गर्दै गरेको अवस्था र डिआई माइनस लाइन तल झुकिराखेको छ। अब यसरी डिआई प्लसले डिआई माइनसलाई बुलिस क्रसओभर गर्यो भने बजारले चाहिँ ट्रेन्ड माथिको समात्न सक्छ कि भनेर आशा गर्न सकिन्छ। साताको अन्तिम दिन भएको हुनाले आज हामीले विकबाट पनि बजारको विश्लेषण गर्नुपर्ने हुन्छ। विकमा चाहिँ बेरिस क्रसओभर गरेको छ। तपाईँको यो एडिएक्सको लाइन एकदमै तल गइसकेको छ, 10.18 मा पुगिसकेको छ। यो साता चाहिँ क्यान्डल कस्तो बन्यो त भन्दाखेरि अब यो साता चाहिँ एउटा हेम्बर प्रकृतिको क्यान्डल बनेको छ, लोवर स्याडो र माथि रियल बढी भएको 29.16 अङ्कले यो साता बजार घटेको छ। तर यो मिडल ब्यान्डलाई क्रस गरेर माथि जानु पर्यो आउने साता। मिडल ब्यान्ड कतिमा रहेछ? 2626 मा रहेछ। आउने हप्ता 2626 भन्दा माथि क्यान्डलले क्लोजिङ दिन सफल भयो, ग्रिन क्यान्डल भयो भने बल्ल साताबाट पनि बजारले अपट्रेन्ड समात्न सक्ने सम्भावना हुन्छ। आरएसआई तपाईँको कतातिर छ अहिले 46.23 छ, यसभन्दा अगाडि 43 सम्म आएर फर्किएको थियो। अर्को तपाईँको पोजिटिभ कुरा हामीले यहाँ के देखाइराखेका थियौँ भन्दा तपाईँको विकको चार्टमा एमएसिडीले बुलिस क्रसओभर गर्यो भनेका थियौँ। बुलिस क्रसओभर गरेर यो हप्ता चाहिँ अलिकति मधुरो बार बनेको छ, तर बेरिस क्रसओभर गरिसकेको छैन है, अझै पनि हामी पोजिटिभ वेभमै छौँ। अब यहीँ टच गरेर रेडलाई टच गरेर बुलिस हुक बनाएर उठ्यो भने एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ, एकदमै बुलिस हुन्छ बजार। तर बेरिस क्रसओभर गर्यो भने अलिकति खतरा हुनसक्छ विकबाट बेरिस क्रसओभर गरेपछि। तर हामीलाई आशा छ बुलिस हुक बनाएर एमएसिडी माथि जानेछ भनेर आशा गरौँ। स्टोकेस्टिकले एउटा ओभरसोल्डबाट उठेर दुवै लाइन 20 भन्दा माथि गएका छन्। निलो 23.46 र यता रातो चाहिँ 21.18 छ। दुवै 20 भन्दा माथि जानु भनेको एकदमै राम्रो भनेर बुझ्न सकिन्छ। मनी फ्लोबाट हेर्दाखेरि अलिकति यो हप्ता बजारबाट पैसा आउट भएको जस्तो अवस्था देखिन्छ। यो लेभलबाट फर्केर माथि गएको थियो, अब यहाँबाट झरेको छ। अब अर्को हप्ता हेरौँ र यता डिएमआइडिएक्सबाट बेरिस क्रसओभर गरिसकेको छ भन्ने कुरा मैले अगाडि नै राखेँ। साप्ताहिकबाट बजारको अवस्था यस्तो देखिन्छ भने आज लास्ट घन्टामा के भएको रहेछ भनेर पनि हेरौँ। लास्ट घन्टामा आज पनि मजाको के बनेछ त भन्दा एउटा चाहिँ सेकेन्ड लास्टमा हेम्बर लास्टमा बुलिस क्यान्डल बनेको रहेछ र आवरली चार्टबाट बजारले बुलिस ट्रेन्ड समात्न खोजे खोजे जस्तो देखिन्छ र 2591 भन्दा माथि बन्द दिएको भए मिडिल ब्यान्डभन्दा माथि जान्थ्यो। र आरएसआई पनि तपाईँको एकदमै ओभरसोल्डबाट उठेर 43 सम्म पुगेको छ। त्यस्तै गरी एमएसिडीले पनि आज बुलिस क्रसओभर गरेको रहेछ। लास्ट घन्टामा एमएसिडीले बुलिस क्रसओभर गरेछ, यता बेरिस गरेको थियो, यहाँ आएर फेरि के गर्यो त भन्दा बुलिस क्रसओभर गर्यो। स्टोकेस्टिक आरएसआई 0 लेभलबाट उठेर माथि जाने गइराखेको छ, 22 र 29 मा पुगेको छ। मनी फ्लो पनि एकदमै ओभरसोल्डबाट उठेर 37 मा पुगेको छ। यता एडिएक्स डिएमआईबाट पनि बजारले चाहिँ अब पोजिटिभ वेभ समात्न खोजेको छ। डिआई प्लस चाहिँ 20 भन्दा माथि अनि डिआई माइनस अब 20 तल गयो भने एकदमै पोजिटिभ हुन्छ भन्ने कुरा हामीले तिनवटै आवरली, डेली, विकली चार्टबाट आजको नेप्सेको अवस्थाको बारेमा तपाईँलाई जानकारी गरायौँ। कुरा अरुका सुन्यो, निर्णय आफै गर्ने, आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि सेयरका तालिमहरू लिनुपर्ने हुन्छ। सिक्नको लागि केही तपाईँहरूले नलेज ज्ञानको लागि इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। अब हामीले यही पुस 15 देखि फेरि अर्को महिनाको तालिम सञ्चालन गर्न खोज्दैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गरेर तालिमको बारेमा बुझ्न सक्नुहुन्छ। यस्ता प्रकारका पोर्टलहरू सब्सक्राइब गर्नुहोस्, हामीले तपाईँहरूलाई उपलब्ध गराएका कोडहरू प्रयोग गरेर जानुहोस्। जस्तै तपाईँ नेपाली पैसाको नेप्से यो चाहिँ स्मार्ट वेल्थको smart chart, AI chart subscribe गर्न खोज्नुहुन्छ भने तल उल्लेख गरिएको कोड प्रयोग गर्नु भने दुवैमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज हामीले भर्खर आइपिओ जारी गरेर सेकेन्डरी मार्केटमा कारोबार गर्न सुरु गरेको र एकदमै 2100 भन्दा पनि माथि गएर अहिले घटिराखेको कम्पनी सागर डिस्टिलरी लिमिटेडको अवस्था के छ, फन्डामेन्टल के छ, टेक्निकल के छ भन्ने बारेमा जानकारी गराउन खोज्दैछौँ। आज यसको प्राइस 29.9 अङ्कले घटेर बन्द दिएको रहेछ। 20% मात्रै यसको अहिले फ्लोटेड सेयर छ। बजारमा दैनिक ट्रेड हुने सेयर चाहिँ 20% छ भने प्रमोटर सेयर 80% रहेछ। त्यस पछाडि यसको पेड अप क्यापिटल 72 अरब 60 करोड, 72.60 करोड भनेको 72 करोडको मात्र यो कम्पनी रहेछ, सप्लाई कम रहेछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी यसको 52 विक हाई 1951.8 रहेछ। अब क्वार्टर वानको रिपोर्टबाट यो कम्पनीको फन्डामेन्टल विश्लेषण गर्दा भर्खरै आइपिओ जारी गरेर आएको कम्पनीको रिपोर्ट राम्रो छैन, माइनस छ इपिएस 8.44, त्यो एनुलाइज पनि माइनस छ, डिस्ट्रिब्युटेबल इपिएस देखिँदैन, नेटवर्थ 103.47 छ, 100 भन्दा माथि छ, पी रेसियो पनि नेगेटिभ छ, पिबिबी रेसियोबाट ओभर भ्यालुड छ, रिटर्न अन एसेट चाहिँ नेगेटिभ छ, आरओई छँदै छैन किनभने यसले अहिलेसम्म बोनस दिएको छैन। यस्तो यस्तो फन्डामेन्टलबाट त्यति राम्रो चाहिँ देखिँदैन। अब ब्रोकरको एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दा आज 29, 36, 60ले बाई गरेको रहेछ, 48 र 17ले सेल गरेको रहेछ। विकली रूपमा हेर्दाखेरि विकमा 58ले सबभन्दा बढी बाई गरेको रहेछ, 48, 89, 14, 41 लगायतका ब्रोकरको बाई रहेछ भने 32, 34, 96, 45, 52 सयको सेल रहेछ भन्ने कुरा जानकारी गराउन चाहे। 87 नम्बरले 2000, 56, 29, 48ले आज बाई गर्दै गर्दा 48ले 3016 कित्ता बेचेको रहेछ। त्यसै गरी बाई सेल भोल्युमबाट हेर्दाखेरि आज जम्मा 1630 कित्ता बाई भोल्युम छ भने 5376 कित्ता सेल भोल्युम छ र 7900 कित्ता तपाईँको म्याचिङ छ। ब्लकमा पक्कै पनि यसको कारोबार भएको छैन भन्ने कुरा यो सागर डिस्टिलरी लिमिटेडको ब्रोकर एकुमुलेसन र डिस्ट्रिब्युसन र फन्डामेन्टलको बारेमा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामीले यो चुकुललाई सब्सक्राइब गर्ने साथीहरूलाई कोड उपलब्ध गराउँदै आइराखेका छौँ। यदि तपाईँहरू चुकुल सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ, चुकुलका हरेक प्रोडक्टहरूमध्ये कुनै पनि प्रोडक्ट सब्सक्राइब गर्दा हाम्रो कोड प्रयोग गर्नुभयो भने तल उल्लेख गरिएको कोड 20% छुट पाउनुहुन्छ र तपाईँहरूलाई सबभन्दा बेस्ट प्रोडक्ट चाहिँ 1 इयरको प्याकेज लिने हो भने यो डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनी म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर पहिलाको हाईमा गएर सङ्घर्ष गर्दैछ। जुन यो पहिलाको हाई थियो नि, कति थियो? 8317। त्यस पछाडि यता पनि त्यही लेभलमा पुगेर खसेको थियो। यता त्यही दुई पटकको हाईमा गएर यसले यो हाई ब्रेकआउट गर्नको लागि सङ्घर्ष गर्दैछ। एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, 6 दिनसम्म यो सेक्टर यही साइडवेज ट्रेन्डमा चलिराखेको छ। अब यसलाई ब्रेकआउट गर्न सफल भयो भने यसको यात्रा 8740 देखि 8950 को लेभलमा पुग्छ। यो तलबाट आएको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नु पर्यो, होइन भने यसलाई ब्रेकआउट गर्न सकेन भने अब यसको सपोर्ट यही नै भयो, त्यस पछाडि तल जाने अब त धेरै तल छ। अहिले यसैमा यो साइडवेज ट्रेन्डमा चलिराखेको अवस्था देखिन्छ भन्ने कुरा यो एआई चार्टबाट जानकारी गराएँ। आज सिटिजन ब्याङ्क, ग्लोबल आइएमई, सिएफसिएल, जेएफ, टिआरएस लगायतका कम्पनीहरू 18वटा कम्पनी के रहेछन् भन्दा आज बाइलिसमा रहेछन्। एसएमजेसी भन्ने कम्पनी बाइलिसमा देखायो। किन बाइलिसमा देखायो भन्दा सपोर्ट जोनबाट आज मजाको इन्भर्टेड ह्यामर क्यान्डल बनाएर उठ्यो अनि तल गएर के भन्यो भन्दाखेरि 485 देखि 510 को रेन्जमा बाई गर, 550 देखि 575 को रेन्जमा सेल गर। जुन बाई सेलको रिस्क 1 हुँदा रिवार्ड चाहिँ 1.60 छ, तर हाम्रो रिस्क रिवार्ड रेसियो अनुसार कम्तीमा 2 हुनुपर्छ भनेर हामी थ्योरीमा पढ्छौँ। त्यति राम्रो रिवार्ड त देखिएन, तर सपोर्ट जोनमा रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। यी कम्पनीहरू आजको दिनमा 31वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि एआई चार्टलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्, जुन कोड प्रयोग गर्दा मेरो लगानीका सबै प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि सागर डिस्टिलरी लिमिटेड कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा यसको जुन यहाँबाट सुरुवात भयो, यसको 319.50बाट यसको ओपनिङ भएको थियो, ननस्टप बढ्दै यसले कतिको हाई बनायो त भन्दा 2146.90 को हाई बनायो। अनि यो लोबाट यो हाईमा फिबोनाचीको सपोर्ट लाइन तानेर हेर्दाखेरि यो 0.236 भन्दा तल गयो, तर त्यही 0.236 मा अहिले सङ्घर्ष गर्दै गरेको अवस्था देखिन्छ। 0.382 तिर पनि गएको छैन, त्यही लेभलमा 1645 देखि 1715 मा यसले सङ्घर्ष गर्दैछ। अब यो सपोर्ट जोनमा आएर आज यस्तो प्रकारको उल्टा टी जस्तो क्यान्डल फर्मेसन गरेको छ। अब रेसिस्टेन्टमा गएर उल्टा टी बनेको भए त यो ग्रेभस्टेन हुन्थ्यो, अलिक खतरा हुन्थ्यो। यता ह्यामर बनायो, हिजो बुलिस बनायो, आज यस्तो प्रकारको सुरुमा बढाइयो, 1744 पुर्याइयो, पछाडि घटाएर 1685 मा ल्याइयो र क्लोजिङ कतिमा गर्यो त भन्दा 1690 मा। र यो 1715 भन्दा माथि र एउटा डाउन ट्रेन्डको यो प्यारलल च्यानलबाट खिच्दाखेरि यो च्यानललाई ब्रेकआउट गर्न सफल भयो भने 1800 देखि 1850 सम्मको यसको यात्रा हुन सक्छ। अब सपोर्ट भनेको 1645 देखि 1715, यहीँनिर एउटा सुपर ट्रेनको लाइन पनि पर्दो रहेछ 1585, 15 यहाँबाट यसलाई ब्रेकडाउन गरेर यो ट्रेन लाइनलाई ब्रेकडाउन गरेर तल गयो भने 1585 यसको सपोर्ट हुन सक्छ। यो ट्रेन लाइनलाई माथिबाट खसेको यो जुन प्यारलल च्यानलको ट्रेन लाइनलाई ब्रेकआउट गरेर माथि गयो भने यसको यात्रा चाहिँ पिभोटको 1R1 पनि त्यहीँ रहेछ 1848, त्यो भएर 1800 देखि 1850 को एउटा रेसिस्टेन्स जोन यसको देखिन्छ र यसलाई ब्रेकआउट गर्यो भने पहिलाको हाईसम्म यो पुग्न सक्छ। अब यो कम्पनीमा खेलाडीहरू त व्यापकै छन्, तपाईँलाई थाहै छ, यसमा 58 नम्बर ब्रोकर व्यापक लागेको छ, एकुमुलेसन गरिराखेको छ। अब यो कम्पनीको लकिङ खोल्दासम्म यो कम्पनीलाई त धेरै माथि पुर्याउन सक्ने सम्भावना बोकेकै कम्पनी हो। तपाईँहरूले अलिकति यसलाई बाई पोजिसन दिइसकेपछि तल आउँदाखेरि बाई गर्नुभयो भने लङ टर्मको लागि राम्रै हुन सक्ला भन्ने कुरा राख्न चाहन्छु। अब चुकुलको सपोर्ट रेसिस्टेन्स त्यस्तो केही बनेको छैन भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आजको नेप्सेलाई आवरली, डेली, विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टरको टेक्निकल अवस्था र सागर डिस्टिलरीको फन्डामेन्टल टेक्निकल एकोमोडेसन डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल उल्लेख गरिएको सब्सक्राइब बटनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्नुहोला। तपाईँहरूको सपोर्टले अझ हामीलाई यस्ता प्रकारका भिडियोहरू ल्याउनलाई प्रोत्साहन गर्नेछ भन्ने कुरा राख्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिन चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यो लिङ्कबाट यता आउनुहोस् अनि फलो गर्नुहोस्, त्यहाँबाट पनि हामीले कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।